कालीकोटबाट चप्पल लगाएर एउटा झोला अनि केही बाटे खर्च बोकेर गायक बन्न काठमाडौँ आएका यी भाइको कथा आजको भिडियोमा प्रस्तुत गर्दैछौँ।
ए सर नमस्ते।
नमस्कार भाइ, के छ खबर?
हजुर ठिक छ।
कहाँबाट आउनुभयो?
म चाहिँ कालीकोट जिल्लाबाट आएको।
कालीकोटबाट हो।
हजुर हजुर, गीत गाउन अब।
गीत गाउन, कलाकार बन्न भनेर आउनुभयो?
हजुर हजुर, कलाकार बन्न भनेर अब।
कस्तो गाउनुहुन्छ गीत अब?
बर्गर खाएको छैन गाउँघरको आटो पिठो, बर्गर खाएको छैन गाउँघरमा हुर्केको सहर के हो थाहा छैन गाउँघरमा हुर्केको। घरका मान्छेले सुन्नुभएको छैन।
ए घरकाले सुन्नु भएन?
नै म घरको अब आमा बाउसँग चाहिँ नजिक बसेर म गएको छैन।
किन नगाउनु भएको त? घरमै पहिला सुनाउनु पर्ने होइन र?
नै पहिला सुनाएको नै अब।
यी भाइ घरका जेठा छोरा रहेछन्, अहिले 18 वर्ष भएका रहेछन्। यिनीभन्दा मुनि 5वटा दाजुभाइ रहेछन्। कतिवटा भाइ?
छवटा भाइ।
6वटा भाइ?
हजुर
ओ my God, 6वटा भाइ है?
हजुर, छवटा भाइ।
7वटा हो तपाईँको दाजुभाइहरू?
म मध्ये छवटा, पाँचवटा अरू घर छन् साना भाइहरू।
गाउँबाट ल्याएको खर्च पनि सकिँदैछ। सबैभन्दा पहिला त भाइलाई काठमाडौँमा एउटा सानोतिनो भए पनि जागिरको आवश्यकता देखेँ मैले, जसको कारण काम गर्दै गीत सङ्गीतमा पनि लागिरहन पुगोस्।
अब यो गाउँले सिम्पल केटो देखेर होइन सबैले चाहिँ दया जगाइदिनु होला भन्न चाहन्छु। अब त्यही त अनि अब सहयोग सपोर्ट भयो भने सहज हुन्छ।
भाइ केही समय पहिला इन्डियामा पनि कम्मल बेच्न हिँडेको बताउँछन्। सँगै कालीकोटका केही कहाली लाग्दा कथाहरू पनि सुनाउन थाले।
गाउँघर गएर यस्तै अब गाउँघर गएर बेच्ने यस्तो।
घर घर बोक्दै कम्मल आयो भन्दै के भन्दै चिच्याउनुहुन्छ भन्नु त?
भन्नुपर्छ त।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। भाइले कस्ता कस्ता गीतहरू गाउन सक्लान् त? आजको भिडियो निकै मन छुने बन्दैछ, अन्तिमसम्म हेर्नुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, कलाकार बन्न भनेर, गायक बन्न भनेर एकजना भाइ 2-3 दिन यात्रा गरेर कालीकोटबाट काठमाडौँ आइपुग्नु भएको छ। कालीकोटमा रहेर पनि हाम्रो खरो मिडिया नियमित रूपमा हेर्नुहुने रहेछ। अब कलाकार बन्छु भनेर भाइ चप्पल लगाएर एउटा झोला बोकेर काठमाडौँको यात्रा तय गर्नुभएछ। यति टाढाबाट मलाई उहाँ कालीकोटबाट पनि फोन गरेको थिएँ भन्नुभएको थियो, मलाई त्यति याद रहेन, तर भाइले फोन गर्नुभएको रहेछ। काठमाडौँ आइसकेपछि मलाई भेट्न भनेर आइपुग्नु भएको छ। यति दुःख गरेर आइसकेपछि भाइको कथा पनि आजको भिडियोमा मैले सुनाउने छु र यति टाढाबाट आइसकेपछि आवाज कस्तो छ त भाइको, साँच्चीकै कलाकार बन्न योग्य छ कि छैन अथवा रहर मात्रै हो कि, आजको भिडियोमा प्रस्तुत गर्दैछु। स्वागत छ भाइ तपाईँलाई।
नमस्ते सर, नमस्ते।
कालीकोटबाट यतिका दिन लगाएर कलाकार बन्न भनेर आउनुभएछ तपाईँ।
हजुर सर, अब कालीकोट जिल्लाबाट आएको। कालीकोट जिल्ला चाहिँ पुलता गाउँपालिका हो।
हजुर।
अनि त्यहाँदेखि आएको दुई तिन दिन लगाएर आएको। त्यहाँबाट यात्रा गर्दा पनि साह्रै गाह्रो हुने, अनि त्यहाँबाट आइयो। अब के हुन्छ हेरौँ अब है।
हो त नि।
हजुर
पहिलोचोटि हो काठमाडौँ आएको तपाईँ?
हजुर सर, काठमाडौँमा आएको पहिलोपटकै हो म।
हो।
हजुर,
ए कोही चिने जानेको छ काठमाडौँमा, छ कि छैन?
चिने जानेको भए पनि मलाई यता नाम थाहा छैन, यताउति थाहा छैन, अब कुनै अब ठाउँ थाहा छैन। त्यही हिसाबले अब चिनजान भएको भए पनि कहाँ छन् थाहा छैन मलाई, त्यति जानकारी छैन।
हजुर। हो त नि, जानकारी छैन।
हजुर,
यहाँ आएर कहाँ बस्नु भएको छ त?
म चाहिँ 2-3 दिन चाहिँ होटेलमा बसेको, अनि चाहिँ एउटा दिदी भेट्नु भएको गाउँको, अनि त्यहाँनिर बसेको छु।
हजुर।
अहिलेसम्म कोठा छैन बनाएको।
हजुर, हो त नि, 2-3 दिन भएछ होइन आएको?
अनि चाहिँ त्यही 2-3 दिन भयो। अनि आउँदा बित्तिकै तपाईँलाई कल गरेको, अनि कन्ट्याक्ट गरेर अनि चाहिँ
हो त नि। तपाईँ टाठो चाहिँ टाठो हुनुहुँदो रहेछ।
2 दिन।
व्यापार गर्न कता कता पनि पुगेँ भन्नुभएको थियो नि त, अनि के बेच्न जानुभयो, कहाँ जानुभयो?
हजुर, एकपटक गएको बसी त, अनि उता इन्डिया गएको, अनि व्यापार कम्बल बेच्ने।
हजुर। कम्मल बेच्ने?
हजुर हजुर, कम्बल बेच्ने गर्थ्यौँ।
अनि इन्डियामै पाइँदैन र कम्मल भने?
इन्डियामा पाइन्छ। इन्डियामा उतै बेच्ने, उतै खरिद्ने पहिला, अनि उतै बेच्ने।
ए उहीँ किन्ने अनि उहीँ बेच्ने,
हजुर, गाउँघर गएर यस्तै अब गाउँघर गएर बेच्ने यस्तो।
घर घर बोक्दै कम्मल आयो भन्दै के भन्दै चिच्याउनुहुन्छ भन्नु त?
भन्नुपर्छ त।
अब त्यहाँ त अब भन्नु पऱ्यो हामीहरूको नेपाली भाषा बुझ्दैनन्।
हजुर, के भन्नुहुन्थ्यो?
अब हाम्रो नेपाली भाषा बुझ्दैनन्, हाम्रो गाउँघरतिर लोकल बोल्छन्, लोकल पनि बुझ्दैनन्, हिन्दी बोल्छन्। हिन्दी बोल्ने अनि आए कम्मल आए अनि कभर आयो भन्नु, त्यति हो त्यसै।
बेसरी चिच्याउनु पर्छ? कसरी खै एकपालि चिच्याउनु त?
अब भन्नु पऱ्यो मलाई आए कम्मल आए कभर आए भन्नु पऱ्यो, त्यति हो। म त्यति अनुभव त छैन, हल्का गएको, पहिलोपटक गएको खासमा।
हजुर, कति कमाएर फर्किनु भयो त?
अब थाहा भएन, कमाएको त खाने बस्ने हुन्थ्यो, कतिकै जाने हो। अनि खासमा औषध गर्न गएको, अब त्यत्तिकै बस्नुभन्दा भनेर अब यताउति अब घुमघाम गरेको।
ए हो त नि।
हजुर
कालीकोटतिरका धेरै व्यापारमा लाग्नुहुने रहेछ होइन? कोही यता यो शिलाजीहरू के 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 लिएर पनि हिँड्नुहुन्छ यतै काठमाडौँमा पनि।
हजुर हजुर, व्यापारतिर व्यापार बिजनेस नगरेपछि खान पाइँदैन हेर्नु।
हो त नि,
गाउँघर हो, अनि गाउँघरमा त्यस्तै हुन्छ दुःख कष्ट भन्ने।
हो त नि,
अब गाउँघरतिर अब व्यापार बिजनेस नगरेर अब हुँदैन, खाना पुग्दैन, काम गर्नुपर्छ। काम नगरे भने त्यही त हो नि फेरि।
हो त नि। कति वर्षको हुनुभयो अहिले?
म चाहिँ 62 सालको, अहिले चाहिँ 18 अब 19 लाग्छु अब।
19 वर्षको लाग्नुभयो।
हजुर,
पढ्दै हुनुहुन्छ कि पढाइ छोड्नुभयो त?
पढ्न त पढिरहेको छु। म 11को इक्जाम दिएको, 11को इक्जाम दिएको, अब रिजल्टले के भन्छ।
ए पढ्दै पनि हुनुहुँदैछ, यो चाहिँ राम्रो कुरा भयो है।
हजुर, पढ्दै।
ल, उहीँ कालीकोटमै हो पढ्ने?
हजुर, कालीकोट गाउँ घरमै हो पढ्ने।
हो।
हजुर,
ए काठमाडौँ चाहिँ किन आउनु भयो त अनि यहाँ?
काठमाडौँमा अब केही अब भनौँ न गीत सङ्गीततिर चाहिँ सानैदेखिको सोख, त्यही हिसाबले चाहिँ अब केही सपोर्ट सहयोग अब आफ्नो मान्छेहरूसँग अब चिनजान गरेर सहयोग सपोर्ट हुन्थ्यो कि भनेर आएको। अब पहिल्यै आउँथेँ तर चाहिँ घरको आर्थिक कारोबार चाहिँ अभाव छ नि, त्यही हिसाबले चाहिँ आउन सकेन। त्यही हिसाबले अब बिस्तार बिस्तार अब के हुन्छ हेरौँ। अब आएको छ।
गीत गाउनुहुन्छ खत्रै?
गीत त गाउँछु, कस्तो हुन्छ हेरौँ न।
हो। कलाकारिता क्षेत्रमै केही गर्छु भन्ने छ तपाईँलाई?
अब लाग्न त लाग्छ होइन, अब आफ्नो आत्मनिर्भर हुनुपर्छ नि पहिला त। पहिला आफ्नो अब ऊ भयो भनेपछि, आफ्नो सोच राम्रो भयो भनेपछि अब सोचले अब के भन्ने हो, कतासम्म लैजाने हो भाग्यअनुसार अब।
हो त नि।
हजुर,
हेरौँ अब पहिला तपाईँको स्वर सुन्न पर्यो, कतिको राम्रो स्वर छ, रहर मात्रै गर्नुभएको छ कि साँच्चीकै क्वालिटीको स्वर छ कि के छ, पहिला स्वर सुन्न पर्यो। ल एउटा गीत गाएर सुनाउनु त हाम्रा दर्शकहरूलाई, मलाई कस्तो गीत गाउनु हुँदैछ?
ल हुन्छ। म अहिले चाहिँ भर्खरै चलेको अनि नन्दु परियार दाइको गीत गाउँछु, गाउन चाहन्छु।
हजुर, ल।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतोलालाई बलाउँदै बलाउँदै कर्मै फुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको, बराई तिमी छुटेको।
यो आवाज कालीकोटमा खुब घन्काउनु भयो डाँडा पाखामा।
कालीकोटमा गाउँछु, गाउँघरमा गाइन्छ, त्यस्तै त हो नि।
हो, गाउँतिर सुनाउनु भएको छ यो आवाज तपाईँले?
हजुर हजुर, सुनाउनु त सुनाएको छु। अहिलेसम्म चाहिँ घरका मान्छेले सुन्नुभएको छैन
ए घरकाले सुन्नु भएको छैन?
नै। म घरको अब आमा बाउसँग चाहिँ नजिक बसेर म गएको छैन
किन नगाउनु भएको त? घरमै पहिला सुनाउनु पर्ने होइन र?
नै, पहिला सुनाएको नै। अब यताउति।
घरकासित लाज लाग्छ क्या हो?
हजुर हजुर, अनि वन बाहिर सुनेको अनि सुनाएको। अब खासै मलाई त ठिक अब त्यसै हो, ठिक लाग्दैन। अब कस्तो अब राम्रो राम्रो भन्नुहुन्छ के हो अब।
सबैले राम्रो राम्रो छ, त कलाकार बन्नुपर्छ भनेर भने त्यही भएर आउनुभयो।
हजुर, सबैको हौसला अनुसार होइन, अब सबै छन्, अब हाम्रो पनि अब केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ होइन। अब हुन त अब गाउँघरको मान्छे हो, अनि कसले सहयोग गर्छ कसले सपोर्ट गर्छ भन्ने हिसाबले होइन। गाउँघरमा अब उही त दाउरा घाँस दाउरा बोकेको, अब सहर भनेको त यस्तै, अब यस्तै हो नि त सहर भनेको। यसमा अब सहयोग सपोर्ट मिल्ला नमिल्ला केही छैन, अब जाम कस्तो हुन्छ भन्ने हिसाबले आइयो यता होइन। अब अहिले झलला मलाई अनि गाउँ सम्झिआएको छु, त्यही त हो नि।
हो त नि। को को हुनुहुन्छ परिवारमा?
परिवारमा चाहिँ आमा बाउ हुनुहुन्छ अनि भाइहरू हुनुहुन्छ, म जेठो।
कतिवटा भाइ?
6वटा भाइ।
6वटा भाइ? ओ my God, 6वटा भाइ है?
हजुर, 6वटा भाइ।
7वटा हो तपाईँको दाजुभाइहरू?
म मध्ये 6वटा, 5वटा अरू घर छन् साना भाइहरू, अनि म अलि 6वटा।
ए तपाईँसित 6वटा, तपाईँ जेठो।
हजुर हजुर हजुर, म जेठो अनि चाहिँ बहिनी पाउने आसमा।
ओहो, भनेपछि त उत्रै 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 होला नि त घरमा त। बल्ल तपाईँ 19 वर्षको हुनुभयो, 19 वर्षको जेठो, त्योभन्दा अगाडि 5वटा हुनुहुन्छ सानो।
हजुर हजुर, 5
कति कति वर्षका छन् भाइहरू?
भाइ। एउटा चाहिँ अहिले चाहिँ एससी हो, अहिले एससी हुने हो।
कति कति वर्षका?
अनि त्यो चाहिँ 15 16 17 वर्षको त्यो, अनि एउटा 14 वर्षको छ, अनि अर्को चाहिँ 11 वर्षको हो, अनि अर्को 8 वर्ष, अरू लास्टको 3 वर्षको सानै छ सानो। अनि अहिले
अझै पनि थपिन्छन् कि के छन्?
नै थप्ने बहिनीको आशले थपेको, अनि चाहिँ अहिले बहिनी छैन, अनि भाइ मात्र हो।
ए
अनि आमाको अपरेसन
आमाको अपरेसन के भयो आमालाई?
भएको हो। हजुर, आमालाई चाहिँ त्यो के भएको या अपरेसन भएको पाठेघरको
ए बहिनी पाउने भन्दा भन्दै 6वटा दाजुभाइ हुनुभएछ। बहिनीको भनेपछि रहर छ तपाईँहरूलाई है?
छ। अनि दिदीबहिनीहरूको धेरै माया लाग्छ। अनि फेरि
हो त नि, कसैलाई दाजुभाइको रहर होइन, कसैलाई दिदीबहिनीको रहर, सबैलाई ठ्याक्कै भने जस्तो चाहिँ नहुने।
हजुर, त्यो त रहर पुरा कहाँ हुन्छ त सर, होइन?
हो त नि।
रहर अब कसैलाई केहीको रहर हुन्छ, कसैलाई अब ए होस् भन्ने त सबैलाई हुन्छ नि चाहना, अब ए होस् हो भन्ने हुन्छ। अब म अहिले भनौँ होइन, अब गीत गाउने सोख छ, गीत गाएर चाहिँ अब केही राम्रो होस् भनेर त अब हल्का लागेको हो नि। अब त्यही हो नि त मान्छेको सोख भनेको, अनि चाहिँ रहर भनेको चाहिँ हुन्छ। अब त्यो चाहिँ अब आफ्नो तकदिरले लेखेको हुनुपर्छ।
हो त नि, ठिकै छ ल, केही हुँदैन, छोरी नभए पनि 6वटा दाजुभाइ हुनुहुन्छ होइन? अब पछि अब तपाईँले अब बिहे गरेर तपाईँलाई पाउनु होला। घरमा छोरी नहुँदा चाहिँ अलिक खल्लो हुँदो रहेछ क्या हो?
हजुर, त्यो त अनि खल्लो हुने, अब यताउति अब आमालाई पनि सघाउनु अब ऊ हुन्छ नि, सघाउनु पऱ्यो, छोरीको काम पनि गर्नुपर्छ, छोराको काम पनि गर्नुपर्ने, त्यही हो।
हो त नि, हो त नि, ठिकै छ ल, केही हुँदैन, भाग्यमा जे जे लेखिएको छ त्यो कुराहरू पाइन्छ पक्कै पनि होइन? ल अर्को एउटा गीत सुनाउनु त, तपाईँको स्वर सुनेर अलि धित मरेन मलाई त।
ल म सुनाउँछु है एउटा, म गाउँ
ल कति फरक टाइपले गाउनु हुँदो रहेछ नि त तपाईँले त, अलि युनिक टाइपले गाउनु हुँदैछ गीत।
यस्तै गाउँछु, अब कस्तो हुन्छ हेरौँ न है। अब म एउटा गाउँघरको हो, ठाडी भाका गाउन चाहन्छु।
हो त नि। ठाडी भाका गाउनुहुन्छ?
हजुर, हाम्रो गाउँघरमा प्रायः ठाडी भाका अनि देउडा गीत चल्छ, अनि कालीकोटतिर त्यही हो चल्ने भनेको।
ए ल ल एउटा गाउनुहोस्।
सुख पाएको छैन दुःखै दुःख जिन्दगीमा, सुख पाएको छैन, सुख पाएको छैन दुःखै दुःख जीवन मेरो, सुख पाएको छैन। बर्गर खाएको छैन गाउँघरको आटो पिठो, बर्गर खाएको छैन। गाउँघरमा हुर्केको सहर के हो थाहा छैन, गाउँघरमा हुर्केको, गाउँघरमा हुर्केको सहर के हो थाहा छैन, गाउँघरमा हुर्केको। मायाले फुर्केको सुख दुःख यस्तै रहेछ, मायाले फुर्केको, मायाले फुर्केको सुख दुःख यस्तै रहेछ, मायाले फुर्केको। हस् नमस्ते।
कति राम्रो गाउनुभयो नि त गीत त तपाईँले त, ठाडी भाका चाहिँ राम्रो गाउनु हुँदैछ।
पहिलोपटक भएर स्वर हल्का हाई स्केलमा गएको के,
अलि डर लाग्छ र?
डर त केही छैन, चाहिँ हल्का स्वर हाई स्केलमा जाँदाखेरि लो ल्याउन सकिएन।
ए
हजुर,
राम्रो गाउनु हुँदैछ
यसै छ यस्तै।
है। यो कसले कसको गीत हो यो?
यो चाहिँ गाउने मान्छे थाहा, गाउने हाम्रै मान्छे हो कालीकोटका।
रेकर्ड भएको गीत हो यो?
हजुर, रेकर्ड भएको पाण्डव विष्टको शब्द सङ्गीत र अनि चाहिँ महेन्द्रबहादुर राजकोटी चाहिँ गाउनुभएको र पविता भण्डारीले गाउनुभएको।
ए ए हजुर। तपाईँलाई मनपर्ने गीतहरू कस्ता खालका गीतहरू मनपर्छ त?
मलाई मनपर्ने त चाहिँ अब प्राय अब ठाडी बाका त ठाडी बाका भएको हाम्रो गाउँ त्यो घरतिर चल्ने, अनि प्रायः लोकदोहोरी मनपर्छ।
लोकदोहोरीहरू बढी मनपर्छ हो?
हजुर हजुर, लोकदोहोरी मनपर्छ मलाई, लोकदोहोरी।
ए अनि घरमा कसले कमाउँछ तपाईँको, कसले घर चलाउँछ त नि?
अब हामीहरू पढ्ने भयौँ, अब भाइ बहिनीहरू साना छन्, अब आमा हुनुहुन्छ, आमा घरको रेखदेख गर्ने, अब बुवाले इन्डिया जाने कमाउने, त्यही हो।
बुवा इन्डिया जानुहुन्छ? अहिले नि इन्डिया हुनुहुन्छ कि के?
अहिले त घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ?
हजुर,
इन्डियामा के गर्नुहुन्छ बुवाले?
इन्डियामा व्यापार गर्नुहुन्छ, व्यापार बिजनेस।
त्यही तपाईँ कम्मल बेच्न गएँ भन्नुभयो नि, त्यही हो?
त्यो अनुभव सिकाउनु भएको मलाई व्यापार बिजनेस।
हजुर। बुवाले राम्रै कमाउनुहुन्छ कि के छ?
राम्रो त त्यस्तै त अब 2-4 महिना जानुपर्छ हिउँदो सिजनमा, बर्खाको सिजनमा चल्दैन त्यहाँ।
ए
बर्खाको सिजनमा घर काम गर्नुपर्छ त, घर अब कोदो सार्नुपर्ने अनि घाँस दाउरा, त्यही हो।
हो त नि।
अहिले अब असोज लाग्यो नि, घाँस काट्नुपर्छ, घाँस अनि त्यति हो, टाढै हुन्छ, नजिक हुँदैन।
हो त नि,
उता उकालोबाट घाँस, ओह्रालोबाट दाउरा ल्याउनुपर्छ।
हो त नि।
अनि
धेरै ठुला ठुला पहाड छन् होइन कालीकोटमा त?
पहाडको त अनगिन्ती पहाड त कति हो कति चढ्दा पहाड, झर्दा पहाड।
बजार जान कति टाइम लाग्छ तपाईँको घरबाट?
बजार जान त हामी बिहान जाँदाखेरि अब आजकल भर्खरै रोड पुग्यो, रोड पनि कस्तो हालतको छ कि थाहै छैन। बजार
बाटो चाहिँ पुगेको छ तपाईँ गाउँमा?
बाटो चाहिँ भर्खर पुगेको, त्यही पनि आजकल अब बर्खा सिजनमा अब पहिराले छोप्या, बजार जान चाहिँ हामीलाई
गाडी चल्दैन, बाटो मात्रै छ?
गाडी चल्दैन आजकल, पहिला चल्थ्यो चल्दैन। अनि बजार जान 3-4 घन्टा लाग्छ, हिँडेर 4 घन्टा आउने, अनि त्यहाँबाट अनि फेरि गाडीबाट तलतिर आउने हो यता।
4 घन्टा हिँडेर? ए हिँडेर 4 घन्टा, त्यहाँबाट फेरि गाडी चढेर कति?
हजुर, हिँडेर। अब गाडी चढ्ने भने गाउँमा जाँदाखेरि चाहिँ गाडी चढेर जाने भए 2 घन्टा लाग्छ, हिँडेर छोटो बाटोमा 4 घन्टा लाग्छ। अनि यता अब यता तलतिर आउनु पऱ्यो भनेपछि 4 घन्टा घरबाट हिँडेर त्यो बजारमा झरेर बजारनिर गएर अनि गाडीमा चढ्नुपर्छ।
गाडीमा जाँदा कति बजार जानलाई गाडीमा तपाईँ हिँडेर एक ठाउँमा जानु पऱ्यो, त्यहाँबाट फेरि गाडी चढेर बजार जानु पऱ्यो होइन?
हजुर,
हो? गाडीमा चाहिँ कति टाइममा पुगिन्छ फेरि हिँडेर भ्याएपछि?
गाडीमा त थोरै भेटिन्छ, थोरै हो।
आधी घन्टा जति? धेरै टाढा रहेछ।
टाढै छ, त्यहाँबाट चामल ल्याउने अनि उकालोमा
नुन बेसार भ्याइहाल्यो भने अकस्मात त के गर्ने त? सानोतिनो पसलहरू हुँदैन र गाउँमा?
सानोतिनो बिस्कुट चाउचाउको हुन्छ, नुन तेल अनि अब सरसामान त्यो सामान पाइँदैन, चामल त्यहाँ ल्याउनु तलतिर जानुपर्छ, महँगो पर्छ त माथि आउँदाखेरि।
ए बोकेर लाने होला हो कि गाडी अन्त गाडी भर्खर पुगेको भन्नुभयो।
भर्खर पुगेको गाडीमा पनि 2000 लाग्छ,
के भाडा?
चामलको 2200-2300 2400,
चामलको भाडा मात्रै 2200?
भाडा 300 अनि 2200 चाहिँ चामलको मूल्यहरू।
ए ए हो त नि, निकै महँगो।
हजुर, महँगो, त्यही त, गाउँघरमा महँगै हुन्छ।
अब त्यो अभाव, त्यो दुःखलाई टार्न पऱ्यो, केही गर्न पऱ्यो, प्रगति गर्न पऱ्यो भनेर छोरो काठमाडौँ हुइक्यो।
हिँड्न त हिँड्यो, अब दुःखलाई टार्न सकिन्छ सकिँदैन, भाग्यको खेल हो। अब हुन्छ हुँदैन होइन, अब केही अब गरौँ भन्ने चाहिँ छ होइन योजना चाहिँ, अब त्यही त हो नि। अब फेरि अब हुन्छ हुँदैन अब केही थाहै छैन त, भावीले लेखेको हेर होइन हो र भन्छ नै।
हो त नि। गीत सङ्गीतमै केही गर्छु भन्ने छ तपाईँलाई?
हजुर, गीत सङ्गीतमा केही गर्ने भन्ने छ। अब त्यहाँ सहर बजारतिरको प्रायः आउँदैन मलाई, गाउँघरमा हुर्किएको पहिलादेखि गाउँघरतिर अब काम गरेको यताउति गरेको, यहाँको वेशभूषा कस्तो भन्ने म यहाँतिर प्रायः आएको छु 4-5 होइन अब उ भइसक्यो नि, मलाई घरबाट आएको त अब 2-3 दिन अब 4 दिन भइसक्यो, तर यहाँतिर प्रायः मान्छेसित बोलाएको छैन, किन बोल्न आउँदैन मलाई होइन, कहाँको मान्छे भन्नुहुन्छ कि कहाँको हो
किन यो पनि त मान्छे हुन् के अरे, तपाईँ जस्तै, तपाईँको गाउँको मान्छे जस्तै काठमाडौँका पनि त त्यस्तै मान्छे हुन्, किन डराउनु भयो बोल्न?
बुझ्दैनन् नि, भाषा बुझ्दैनन्, हाम्रो लोकल भाषा हुन्छ।
ए होइन, यत्तिको बोलेपछि त बुझिहालिन्छ नि।
अनि पछि यही पनि बुझ्दैन, कालीकोट भने कहाँ हो भन्छन्, कालीकोट कहाँ हो, कालीकोट कहाँ हो भन्छन्, कालीकोट जिल्लै चिन्नुहुन्न पराए। अनि झन् त हामीहरूको भाषा अनि हामीहरूको गाउँघर यस्तो सिम्पल कपडामा कहाँ चिन्छन् त अनि फेरि
चप्पल लगाएर आउनुभएछ, यति टाढाबाट चप्पल लगाएर आउँदा गाह्रो भएन?
नै यस्तै त अनि।
हो त नि, गाउँघरमा चप्पलै लाउनुहुन्छ बढी।
चप्पल लाउँछौँ।
हो त नि। ल अब अर्को गीत सुनाउनुहोस् ल एउटा।
अर्को गीत म चाहिँ लोकदोहोरी सुनाउँछु।
ल
मुस्कान विहीन हुँदै ओठहरू झनै ठुला, नदेऊ न चोटहरू, म पनि के तिमी जस्तो मान्छे होइन र। आँखामा राखे बिझायौ, मुटुमा राखे दुखायौ, मेरो जस्तै दुख्ने मुटु तिम्रो छैन र। हुँदै ओठहरू झनै ठुला, नदेऊ न चोटहरू, म पनि के तिमी जस्तो मान्छे होइन र। आँखामा राखे बिझायौ, मुटुमै राखे दुखायौ, मेरो जस्तै दुख्ने मुटु तिम्रो छैन र। ए मेरो जस्तै दुख्ने मुटु तिम्रो छैन र। धन्यवाद।
हो त नि, ल राम्रै गाउनुभयो यो पनि, ठिकै छ। अब यहाँ काठमाडौँमै बस्ने सोच हो कि अब अन्तर्वार्ता दिने अनि अथवा गाउँ फर्किहाल्ने हो त? तपाईँ अब यतै बस्ने हो कि के गर्ने त?
अब कहीँ भनौँ न, अब सहयोग सपोर्ट मिल्यो भनेपछि होइन, अब यतै बस्ने हो, नत्र म चाहिँ दसैँमा घर फर्किने भन्ने छ।
हो, कस्तो खालको सहयोग चाहियो तपाईँलाई भन्नु त?
सहयोग भनौँ न यस्तो साङ्गीतिक क्षेत्रतिर अब होइन,
तपाईँलाई काम चाहियो कि यहाँ बस्नलाई अथवा के छ खासमा?
अनि जब बिना त यहाँ सकिँदैन नि, अब बस्न पनि गाह्रो छ, भाडा पनि महँगो रहेछ, के थाहा त 6000 भाडा हुँदो रहेछ।
हो
अनि तरकारी पनि त्यस्तै, खाना बस्न, अनि काम पनि गर्ने भन्ने हो, काम पनि गर्दै अनि अब कस्तो काम भेटिन्छ काम गर्दै अब गीत सङ्गीततिर सपोर्ट त प्रायः गीत सङ्गीततिर गर्नुपर्छ सबैले मिलेर, हजुरले मिलेर।
हो हो त नि।
अनि
ल ल हुन्छ, ल यति मेहनत गरेर आउनुभएको छ। अनि काम चाहिँ केही आउँछ तपाईँलाई? केही जानेको केही छ? यही काम पाए गर्न मलाई सजिलो हुन्छ भन्ने अथवा?
काम चाहिँ अब यताउति अरू चाहिँ आउँछ, भनौँ न होटेल लाइनमा होइन, कुकम्यान त्यस्तो हुन्छ नि,
कुक भनेपछि त बनाउन जान्न पऱ्यो नि त, फेरि तालिम चाहिएन? आउँछ?
होटेलमा हल्का हल्का आइहाल्छ नि।
के के आउँछ ल भन्नु त?
गाउँघरमा खाना उता खाना पकाउनु पऱ्यो होइन, खाना अनि अरू अरू चाहियो भने त अब खाना पकाउनु पऱ्यो, अनि दाल भात, अनि उता होटेलमा त्यस्तै त हो नि, अब चाउमिन बनाउनु सक्नु पऱ्यो, त्यही हो, राम्रो भेट्यो भने गर्ने होइन,
चाउमिन बनाउन आउँछ?
आउँछ,
हो। मोमो
आइहाल्छ नि।
सिकेपछि आउँछ, गरेपछि आउँछ।
सिक्यौँ, गरेपछि नआउने के छ र, अब हामीहरू गाउँघरको काम गरेको हो मान्छे हो, अब एक दुई दिन अप्ठ्यारो लाग्ला होइन, अब गाउँघरमा काम गरेर अब सहज भएको मान्छे नि, अब भनौँ न बानी परेको, काम गर्नुपर्छ सबै काम त, अरू काम गर्ने भने त काम सकिन्छ, अरू काम त्यस्तो काम गर्ने भने सकिन्छ गाउँघर।
हो त नि। ल अब यो भिडियो हेरेर कति मान्छेसँग, कति दर्शकहरूसँग काम हुन सक्छन्, तपाईँलाई कम्फर्टेबल हुने, तपाईँको गाउँघरमा मजाले काम गर्नुहुँदैछ, मेहनतिलो पक्कै हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ मैले बुझे जाने अनुसार। अब यो मेहनत, यो श्रम चाहिँ अब कसैले राम्रो काम छ भने चाहिँ अब स्क्रिनमा देखाएको खरो मिडियाको नम्बर त्यही हुन्छ, फोन गरेर भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल अब अर्को एउटा गीत सुनाउनुहोस् ल।
अर्को पनि म लोकदोहोरी गीत सुनाउँछु है ल।
ल
ए घर छोडेको अघिल्लो राति सम्झे रुँदा रुँदै ए आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजाम, अघिल्लो राति सम्झे रुँदा रुँदै ए आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
ल, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, आमाले नजा भन्नुभएको थियो तपाईँलाई?
घर अनि त अब आउँदाखेरि अब आमाको मन हो दुखिहाल्छ त।
हो, के भन्नुभएको थियो आमाले?
हजुर आमाले भन्नुभएको अब प्रायःको होइन, घर छोडेपछि प्रायै नै हो नि, अब प्राय ठाउँमा के गर्ला के गर्छु कस्तो ला चिन्ता हुन्छ नि, चिन्ता गर्नुभएको त्यही हो। अब कहिले नछोडेको काख छोड्दा मलाई पनि गाह्रो भयो अनि आमालाई पनि त्यस्तै छ।
हो त नि, छ छवटा सन्तान हुर्काउन कति दुःख भयो होला आमालाई।
त्यही त दुःख कष्ट गर्नु पर्यो, दुःख अब आमालाई
तपाईँको आमाले धेरै दुःख गर्नुभएको रहेछ।
दुःख त अब पहिला एक्लै काम गर्ने, एक्लै मिलापात गर्ने, त्यही हो। अब हामी हुँदाखेरि हल्का अब भाइहरूले हामीले सपोर्ट गर्नुपर्छ, घाँस पनि काट्न लाग्नुपर्छ, दाउरा पनि ल्याउन लाग्नुपर्छ।
हो त नि,
अहिले झन् अपरेसन भएको सक्नुहुन्न, काम दाउरा सबै गर्नुपर्छ।
हो त नि। ल, अब धेरै राम्रो प्रगति गरेर आमालाई सुखले पाल्नुहोला। धेरै धेरै शुभकामना छ। ल, अब साँझ साँझ पनि हुन लागिसक्यो। अब एउटा अर्को गीत सुनाउनुहोस् ल, कुन गीत सुनाउनुहुन्छ?
अर्को गीत चाहिँ मलाई प्रायः लोकदोहोरी नै आउने हो, ठाडे बाका त एउटा गाइसकेँ।
जुन गाए पनि हुन्छ, हजुरलाई जे सजिलो जे राम्रो गाउँछु जस्तो लाग्छ त्यही गाउनुहोस्।
ल ठिक छ, गाउँछु है।
ल,
ए हिँड्न पाइन म आफ्नै सोराले, सधैँ तिम्रो दोधारे कुराले, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
म
आफ्नै सोराले सधैँ तिम्रो दोधारे कुराले, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना, सधैँ टुङ्गो लगाइदेऊ माया छ कि छैन। ओ आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
ल, राम्रो गाउनुभयो, धेरै धेरै धन्यवाद छ। ल हुन्छ, ल फेरि भेटौँला है त। केही भन्नुहुन्छ अन्तिममा तपाईँले दर्शकहरूलाई अथवा केही भन्न मन छ?
दर्शकहरूलाई के भन्ने अब सबैले चाहिँ खरो मिडिया हेरेर चाहिँ होइन, अब गाउँदेखि आएको सहयोग सपोर्ट अनि भनौँ न सहयोग सपोर्ट गर्नु होला, सबैले हेरेर साथ दिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अब यो गाउँले सिम्पल केटो देखेर होइन सबैले चाहिँ दया जगाइदिनु होला भन्न चाहन्छु। अब त्यही त अनि अब सहयोग सपोर्ट भयो भने सहज हुन्छ अगाडि, अब मिडियाको सहज भयो भनेपछि अब हेर्ने दर्शकहरूको सहज भयो भनेपछि हामीलाई अब सपोर्ट हुन्छ नि, अनि त्यही हिसाबले हो, अब त्यस्तै छ, सपोर्ट चाहियो।
ल हुन्छ, ल फेरि भेटौँला। सबैजनाले भाइलाई सपोर्ट गर्नुहोला। अब भाइको अवस्था के रहन्छ भोलि पनि हामी फेरि अपडेटहरू देखाउनेछौँ। भाइलाई के कस्ता कुराहरू चाहिँ हुनुपर्छ त्यो पनि हेरौँला। दर्शकहरूले पनि सबैजनाले सपोर्ट गरिदिनु होला। अहिले भने छुट्यौँ है त।
ल हुन्छ त, हुन्छ।
ल।